न्वारन किन नभएको भने कान्छाले त्यतातिर खायो भनेर भन्यो कि लोग्ने मान्छे जात जाने खान्छ है। त्यति कुरामा यिनीहरूले हामीलाई बाइकट बनाएका।
चितवनको कालिका नगरपालिका बस्ने प्रेमप्रसाद पौडेलका तीन भाइ छोरा छन्। जेठा छोरा सुजन पौडेलले एक वर्ष अघि घर नजिकैकी अस्मिता परियारसँग भागी विवाह गरेपछि परिवारलाई समाजले बहिष्कार गरेको हो। पौडेलका कान्छा छोरा एक वर्षका छन्। सामाजिक बहिष्कारकै कारण कान्छा छोराको न्वारन समेत हुन सकेको छैन।
गुरु आज त न्वारन गर्न आउनुपर्छ भनेर भने भट्टराईलाई। अनि भट्टराई आउन त घरमा नआउनु भए भन्दिनँ म, आउनुभयो ऊ त पर्खालामा बसेर के भन्नुभयो, म नाम सुनाइदिन्छु, पानी मन्त्रै घरबाट पठाइदिन्छु, म तेरो घर आएर होम गरेर न्वारन गर्न सक्दिनँ भन्नुभयो।
दलितसँग उठबस भयो भन्दै छरछिमेकहरू पौडेलको घर जान छाडेका छन्। नियमित पूजापाठ गर्न आउने पण्डित समेत आउन छाडेका छन्। नागपञ्चमीमा यो वर्ष पौडेलको घरमा नाग टाँसिएन। पण्डित नै नआएपछि बुवाको श्राद्ध समेत रोकिएको छ। उसो त पौडेलका जेठा छोराले आफू खुसी विवाह गरेकी केटीलाई घर भित्र्याएका छैनन्। उनीहरू भरतपुरमा डेरा गरी बस्दै आएका छन्। सामाजिक बहिष्करणमा पर्ने डरले नै पौडेल परिवारले छोरा बुहारीलाई एक वर्षदेखि घर भित्र्याउन नसकेका हुन्। पौडेलकी भान्जी बुहारी आशा थापाले मावली परिवारमा समाजले अन्याय गरेको बताउनुभयो।
भाइले अब जस्तै दलित जातिको एउटा विवाह गर्नुभयो, जस्तै भनौँ उहाँले मन पराएर गर्नुभयो होइन, अलिकति उहाँलाई चाहिँ समाजले धेरै नै उ गर्नुभयो क्या, हेप्नुभयो। जस्तै बाहुन आउँदैनन् श्राद्ध पूजा आजा गर्नलाई, जस्तै आफन्तबाट पनि धेरै अपमान भइरह।
यो विषय टोल सुधार समिति हुँदै वडा कार्यालयसम्म पुगे पनि पीडित पौडेल परिवारको घाउमा कसैले मलहम लगाउन सकेका छैनन्।
दर्शकहरू, विगत एक वर्षदेखि यो घरमा कुनै पनि यो परिवारको आफन्तहरू यो घरमा आइपुगेका छैनन्। न त यहाँका स्थानीय, यहाँका छरछिमेकहरू नै यो घरमा आएर सुख दुःख बिसाउँछन्। आउँछन् त केवल कुरा काट्नेहरू मात्रै आउँछन् र अनेक खालका विभिन्न मानसिक त्रास दिने, मानसिक डर दिने, मानसिक यातना दिने खालका प्रतिक्रिया सुनाएर जान्छन्। र यो घर परिवार अहिले अन्यायमा परेको भन्दै न्यायका लागि हारगुहार गरिरहेका छन्। जनता समाचारका लागि सन्तकुमार चौधरी, चितवन।